निर्वाचन आयोगले आइतबार पहिलो चरणमा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको मौन अवधिमा निर्वाचन आचार संहिता पूर्ण पालना गरिदिन सञ्चारकर्मीहरूसँग पनि आग्रह गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर आयोधि प्रसाद यादवले मौन अवधिमा निर्वाचन आचार संहिता पूर्ण पालना गर्न सम्पूर्ण सञ्चारकर्मीहरूसँग आग्रह गर्नुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले मतदातालाई आफ्नो विवेक प्रयोग गरेर स्वतन्त्रतापूर्वक मतदान गर्ने वातावरण बनाइदिन पनि सञ्चारकर्मीहरूको ध्यान आकर्षण गराउनुभयो। आइतबार 32वटा जिल्लामा हुने निर्वाचनका लागि बिहिबार राति 12 बजेबाट मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले मौन अवधिमा मतदातालाई प्रभावित तुल्याउने कुनै पनि गतिविधि नगर्न सबै उम्मेद्वार, राजनीतिक दल र सरकारलाई सचेत गराउँदै आएको छ।
म आग्रह गर्छु सम्पूर्ण पत्रकार मित्रहरूलाई, यहाँहरूले मौन अवधिको आचार संहिता पालन गरिदिनुहोस्। मौन अवधिमा के गर्ने के नगर्ने यो कुरा महत्त्वपूर्ण विषय हो अहिलेको लागि। अर्को यो मौन अवधि भनेको मतदाताको आफ्नो विवेक प्रयोग गर्ने, निर्णय गर्ने, उहाँहरूलाई स्वतन्त्र रूपमा यहाँहरूले छोडिदिनुहोस्। राजनीतिक दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवार र तपाईँ हामी सबैले आम मतदातालाई, 32 जिल्लाको आम मतदातालाई आफ्नो विवेक प्रयोग गर्नको लागि हामी उहाँहरूलाई स्वतन्त्र रूपमा छोडिदियौँ, यो आग्रह गर्न चाहन्छु। हामी सबैसँग हार्दिक आग्रह छ।
निर्वाचन आयोगले मतदातालाई सहजतापूर्वक मतदान गर्न पाउने गरी मतदान स्थलको व्यवस्था गर्न पनि सम्बन्धित मतदान अधिकृतलाई सचेत गराएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले मतदातालाई मतदान गर्न सहज हुने गरी मतदान स्थलको व्यवस्था गर्न सम्बन्धित मतदान अधिकृतहरूलाई सचेत गराउनु भएको हो। मतपेटिका सहित सबै मतदान अधिकृतहरू सम्बन्धित मतदान केन्द्रमा पुगिसकेका छन्।
उहाँहरू सबै सामग्री लिएर, मतपेटिका लिएर टाढा टाढा हिँडेर गइराखेका छन्। कतिपय ठाउँमा त हेलिकप्टरबाट मतपेटिका लगायत जनशक्तिको हामीले व्यवस्थापन गर्नु परेको छ। हेलिकप्टरबाट करिब करिब 200 जति ठाउँ छ जहाँ हेलिकप्टरको उपयोग गर्नुपर्ने हुन्छ मतदान केन्द्रहरू। अब यो उहाँहरूको जुन अभियानमा लाग्नु भएको छ हाम्रा निर्वाचन अधिकृतहरू, निर्वाचन अधिकारीहरू र मतदान अधिकृत, सहायक मतदान अधिकृतहरू, उहाँहरूको साहसको म प्रशंसा गर्छु र उहाँहरू निर्भीकतापूर्वक आफ्नो यात्रामा सफल हुनुहोस् तपाईँहरू। र मतदान केन्द्रमा अब मतदाताको सहज रूपमा मतदान गर्नको लागि मतदान केन्द्रको निर्माण गर्नुहोस्, यो हाम्रो लागि महत्त्वपूर्ण विषय छ अहिले।
प्रमुख निर्वाचन आयुक्त यादवले आजैबाट मतदाता परिचय पत्र वितरणको काम पनि सुरु गरिएको जानकारी दिनुभयो। निर्वाचन आयोगले शुक्रबार र शनिबार सम्बन्धित मतदान केन्द्रबाटै मतदाता परिचय पत्र वितरण गर्नेछ।